के तपाईँलाई थाहा छ नेपालका माननीयहरूले तलब भत्ता कति खान्छन्? थाहा छैन भने यो भिडियो हेर्नुहोस् है।
हाम्रो माननीयज्यूहरूले एक दिन संसद अवरोध गर्दा या संसद चल्न नदिँदा तपाई हामीले ट्याक्स तिरेको कति पैसा खेर गइरहेको छ, यो थाहा। सभामा जम्मा 275 जना सांसदहरू हुनुहुन्छ। हाम्रो एकजना माननीयज्यूको बेसिक स्यालेरी 66,070 रुपियाँ। काठमाडौँमा घर हुनेहरूलाई मेन्टेनेन्स खर्च भनेर 9,000 रुपियाँ र घर नहुनेलाई रेन्ट भाडा भनेर 18,000 रुपियाँ। र कतिजनाको घर छ र कतिजनाको घर छैन भन्ने हिसाब नभएको कारणले मैले यो दुइटैलाई एभरेज गरेर 13,500 रुपियाँ लिएको छु। कम्युनिकेसन खर्च यानि कि internet, recharge card, news paper गरेर जम्मा जम्मी 3,000 रुपियाँ। पानी बिजुली र अन्य युटिलिटी खर्च गरेर जम्मा 2,000 रुपियाँ। यो सबै जोडेर एकजना सांसदले 84,570 रुपियाँ हरेक महिना फिक्स्ड पाइरहेका छन्। सभामुख, उपसभामुख, प्रधानमन्त्री लगायत अन्य मन्त्रीहरूको तलब चाहिँ अलिक बेसी हुन्छ, तर पनि यो क्यालकुलेसन सबैले सजिलै बुझ्नको लागि अज्युम गरौँ ती सबै 275 जनाले एकै समान तलब र भत्ता पाउँछन्। यदि यसलाई मैले 275ले मल्टिप्लाई गर्ने हो भने यो 2,32,56,570 रुपियाँ हुन जान्छ र यसलाई 30ले डिभाइड गरेपछि 7,75,225 रुपियाँ हामीले हरेक दिन हाम्रा सांसदहरूमा खर्च गरिरहेका छौँ, चाहे संसदको मिटिङ होस् या नहोस्। यदि संसदको मिटिङ बसेको छ भने थप 2,000 रुपियाँ उहाँहरूले पाउनुहुन्छ, 1,000 आउन जानको खर्च र अर्को 1,000 मिटिङ बसेको भत्ता। यो 2,000लाई पनि 275ले मल्टिप्लाई गर्ने हो भने 5,50,000 रुपियाँ हुन जान्छ। र संसद अवरोध भयो भने 7,75,225 प्लस 5,50,000 गरेर 13,25,250 रुपियाँ संसदहरूले त पाउँछन्, तर एक्चुअली खेर जान्छ। एक त तातो घाममा लाइन बसेर भोट दिनु छ, उनीहरूलाई जिताउनु छ, उनीहरूले तलब भत्ता पाउन् भनेर मरिमरि काम गरेर ट्याक्स दिनु छ। आखिर किन भन्दा हाम्रो क्षेत्रको दुःख, हाम्रो क्षेत्रको समस्या हामीलाई प्रतिनिधित्व गरेर संसदसम्म पुर्याइदिन्छन् कि भनेर। त्यसैले त प्रतिनिधि सभा भनिन्छ नि। छिटो छिटो देश र जनताको हित हुने नीति नियम बनाउलान्, पुराना अड्केका नीति नियमलाई अगाडि बढाउलान् या पुराना नचाहिने नीति नियमलाई हटाउलान् भन्यो, तर यहाँ त सदन पस्न साथ विरोध, सधैँ अवरोध। यसरी त देशलाई कति वर्ष पछाडि ढकेल्न खोजिएको देखिन्छ। माननीयज्यूहरू, तपाईँहरूको जे जे समस्या छ, तपाईँहरूको इगो जहाँ जहाँ अड्किरहेको छ, त्यो आफै बीच समाधान गर्नुहोला, आफै बीच सुल्झाउनुहोला। तपाईँहरूलाई प्रधानमन्त्रीसँग समस्या छ भने उहाँकै कार्यालयमा गएर कुरा राख्नुहोला या त्यहीँ गएर विरोध गर्नुहोला। तर हामीले तपाईँहरूलाई त्यहाँ देशको हित हुने नीति नियम कानुन बनाउन पठाएका हौँ। जे काम गर्न तपाईँहरूलाई जनताले छानेका हुन्, कृपया त्यो काममा तपाईँहरू सिरियस भइदिनु हुन हामी सम्पूर्ण नेपालीहरू अनुरोध गर्न चाहन्छौँ। हामीले दुःख गरेर तिरेको ट्याक्स खेर गएको हामी कतै पनि सहन सक्दैनौँ।